Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
चलचित्र अधकट्टी आउँदैछ कार्तिक 3बाट, अनि भर्खरै मात्र चलचित्र निर्माताबाट पनि आइरहेछ होइन, निर्माता सङ्घबाट फुलपातीको दिन होइन शुक्रबार मात्र फिल्म रिलिज गर्ने भन्ने एउटा आएको छ, त्यसको प्रतिक्रिया के दिनुहुन्छ?
अब फुलपाती बिदा नै त्यो हप्ता दिनको बिदामा दसैँको बिदा भन्छौँ नि हामी। अब शुक्रबार यो कारणले शुक्रबार भनिएको हो कि शुक्रबार चाहिँ विकेन्ड पर्छ, बिदा त्यो दिनुपर्छ, अनि शनिबार पनि बिदा हुन्छ, आइतबार पनि अलमोस्ट केही ठाउँहरूमा बिदै हुन्छ। त्यो कारणले वास्तवमा विकेन्डको बेलामा रिलिज गर्नुपर्छ भनेर यो नियम संसारभरि लागू गरिएको फ्राइडे रिलिज भन्ने। अब फुलपाती आएपछि दसैँ आयो, त्यसै पनि बिदा सुरु हुन्छ भनेपछि फुलपाती पछि गर्ने के त? अब घरमा बसेर मासु खाने, तास खेल्ने अथवा रक्सी पिएर बस्ने मात्र त होइन होला, होइन, अरू काम पनि हुन्छन् होला। त्यो कारणले गर्दा रमाइलोको लागि फिल्म हेर्नुपर्छ, फिल्ममा नयाँ फिल्म भयो भने राम्रो चल्छ भन्ने हिसाबले यो काम चाहिँ के अरे दसैँको बेला फुलपाती अलिक छुट दिनुपर्छ, किनभने अघिल्ला वर्षहरूमा पनि छुट दिएका उदाहरणहरू छन्, धेरै चलचित्रहरूले छुट पाएका छन् दसैँको बेला भनेपछि हामीले किन नपाउने, हामी चाहिँ सौताको छोरा त होइनौँ।
किन जोरी खोजे जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
जोरी खोजेको, जोरी कसले खोज्ने भन्ने कुरा हो, जोरी खोजेको होइन, एउटा सल्लाह सुझाव होला, सल्लाह भइरहेको होला, त्यो सल्लाहहरूलाई अब मिलाएर लानुपर्छ।
चारवटासँग जुदाउनु भएको छ फिल्म,
जुदाउनु भएको भन्न चाहिँ पाइँदैन मलाई, होइन, किनभने मेरो सिङ छैन, म जुझ्न सक्दिनँ, होइन। अब मेन कुरा अब हामीले पहिल्यै घोषणा गरिसकेका छौँ कि धेरै अगाडि नै जब चलचित्रको रिलिज डेट घोषणा गर्दा अधकट्टी चाहिँ फुलपाती कार्तिक 3बाट आउने, दसैँमा आउने भन्ने कुराको घोषणा भएर अनलाइनतिर इभन केही पत्रपत्रिका सबैतिर न्युजहरू आइसकेको अवस्था थियो। अब त्यो बाहेक अब मेरा निर्माता प्रदीप कुमार उदय दाईले पनि चलचित्रका अब आफै पनि वितरण संस्था, आफ्नै वितरण, उहाँ वितरण संस्थामा हुनुहुन्छ एफडी कम्पनी, त्यहाँबाट पनि सबैजना सबै सिनेमा हलहरूमा एक किसिमको एग्रिमेन्ट भइसकेको अवस्थामा अरू चलचित्र आउनुहुन्छ भने म जुध्न गएको होइन, मसँग जुध्न आउनुभएको हो, होइन। अब हेरौँ, जुध्ने भन्ने कुरा चाहिँ यो शब्द मलाई त्यति मन पर्दैन कि जुध्ने शब्द, जुधाउने शब्द वास्तवमा त्यो होइन, वास्तवमा जसको शक्ति उसको भक्ति हो, हेर्नु, होइन। अब शक्तिमा पनि कस्तो भने शक्ति पनि राम्रो खालको हुनु पर्यो, होइन, अब देव शक्ति हुनु पर्यो, राम्रो शक्ति हुनु पर्यो। त्यसमा पनि अब दसैँको बेला छ, शक्तिका कुराहरू हुन्छन्, होइन, शक्तिकी देवी भवानीको पूजा गरिन्छ भनेपछि हामीले शक्तिका कुराहरू हुन्छ। अब हामीले हाम्रो चिज राम्रो छ, हामीलाई हाम्रो चिजलाई दर्शकहरूले मन पराइदिनु भयो भने हामी चल्ने हो, उहाँ हाम्रोभन्दा उहाँको राम्रो छ भने उहाँहरूको चल्ला। त्यो अहिले अब मैले यही भन्ने कुरा चाहिँ भन्न सक्दिनँ, राम्रो राम्रो चिजले मार्केट पाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
लामो समय पत्रकारिता पनि गर्नुभयो होइन, तपाईँलाई पनि थाहा छ। अब यो दसैँको बेलामा राजधानी अनि मुख्य सहरहरू रित्तो हुन्छ, गाउँमा भरिभरा हुन्छ, तर दसैँमै किन चलचित्रहरू यति साह्रो झुम्मिन्छन् क्या प्रदर्शन गर्नको लागि?
अब गाउँघरमा पनि सिनेमा हल छन् नि त, गाउँघर नजिकै सदरमुकामहरूतिर सिनेमा हल छन्, तपाईँको सहरहरूमा गाउँको नजिकका सहरहरूमा सिनेमा हल छन्, त्यहाँ चल्छ नि त फिल्म। त्यहाँ फिल्म चलिसकेपछि त्यहाँ दसैँको बेलामा काठमाडौँमा जस्तो खुल्ला त खाली त हुँदैन त, गाउँतिर त घुमघाम गर्ने, चङ्गा उडाउने, पिङ खेल्ने, साथीभाइसँग भेटघाट गर्ने, साथीभाइसँग भेटेपछि ल के गरौँ त, जाउँ अधकट्टी हेर्न भन्ने खालको पनि त हुनसक्छ नि। अनि मैले बुझेको जहाँसम्म मैले पत्रकारिता गर्दा, मैले पत्रकार भनिहाल्नु हो, मलाई पत्रकारिता गर्दाखेरि मेरो दुई दशकको अनुभवमा के भन्छ भने पछिल्लो दशक मैले बुझेको चाहिँ नेपालको कुल जनसङ्ख्याको 1.5देखि 2% जनताले मात्र एउटा फिल्म राम्रोसँग हेरिदियो भने त्यो फिल्म सुपर डुपर हिट हुन्छ भनेपछि त्यतिले त हेर्नुहुन्छ होला जस्तो लाग्छ दसैँमा। अनि काठमाडौँको सवालमा काठमाडौँमा पनि तपाईँको बिस्तारै बिस्तारै पिकअप लिएला, जस्तो फुलपातीको दिन अलिकति चल्ला, अष्टमी नवमीको दिन यसो सेकुवा सेकुवा घरमा बनाएर खाइवरिकन ल जाउँ सिनेमा हेर्न भनेर इभिनिङ सोमा जाने होला, होइन आज बिहानै जाउँ, बिहान गएर फिल्म हेरेर आउँ, त्यसपछि गएर खसी किन्न जाउँला भन्ने पनि होला, होइन, त्यस्तो खालका कुराहरू होला। नभए अब कपडा किन्नु छ भने कपडा किन्ने पनि कुराहरू लगभग फुलपाती अष्टमी नवमीमा सकिसकेको हुन्छ, बजार मार्केट गर्ने कुरा, मार्केटिङ गर्ने रहेको पैसा हुन्छ, बाँकी बचेको चान्चुन, त्यो चान्चुन पैसाले टिकट काउन्टरमा गयो, अधकट्टी चट्ट किन्यो, अधकट्टी टिकटको अधकट्टी त्यो लियो, अनि अधकट्टी लिएर अधकट्टी हेऱ्यो, रमाइलो हुन्छ।
किनभने धेरै लामो सिनेमा पनि छैन, 2.25 मिनट 2.25 घन्टाको सिनेमा हो। 2.25 घन्टाको सिनेमा हेर्नलाई चाहिँ र हेरेर मनोरञ्जन लिनलाई पक्कै पनि सकिन्छ होला जस्तो लाग्छ मलाई।
हाँस्ने होइन त भनेर तपाईँहरूले प्रचार गरिरहनु भएको छ, के छ त्यसमा? त्यस्तो कमेडी फिल्म हो अथवा के हो?
कमेडी मूल हो यसको। यो फिल्ममा तपाईँको 75% म पर्सेन्टको रूपमा लाँदाखेरि 75% हँसाउने कुराहरू छ, हँसाउने घटनाहरू छन्, घटना छन्, घटनाको उपघटना, उपघटनाको पनि उपघटनाहरू यसमा छन्। र ती सिक्वेन्सहरूले मलाई जहाँसम्म लाग्छ कुर्सीमा बसेर सिनेमा टल्ल परेर हेर्दाखेरि हरेक दृश्यमा केही न केही, काहीँ चाहिँ मुसुक्क मुस्कुराइएला, काहीँ चाहिँ एकदमै खित्ता छोडेर हात खुट्टा छेउको साथीको तिघ्रा ठटाएर ढाड ठटाएर पनि हाँसिएला, कुनै ठाउँमा, कुनै ठाउँमा एकदमै अब भित्रबाट हाँस्छ नि, कुतुत कुतुत हाँस उठ्छ नि, त्यो हाँसो हाँसिएला होइन। अनि कुनै ठाउँमा चाहिँ आफू हाँसिसकेपछि यसो दायाँमा हाँसेको छ कि छैन भने हेरिएला, त्यो खालका दृश्यहरू छन्। त्यहाँदेखि हाँस्ने कुराहरू मतलब सिनेमाको हरेक दृश्यमा हाँस्ने कुराहरूलाई राखिएको छ। त्यही भएर यसले चाहिँ मनोरञ्जन दिन्छ। त्यसरी मैले भनेको दसैँ बडा दसैँमा हाँस्न जाने होइन त भनेर हामीले यसको एडमै हामीले प्रचार प्रसारमै त्यो कुराहरू युज गरेका छौँ।
अधकट्टी यो फिल्म जन्मिएको कसरी हो, अलिकति योजना बताउनुहोस् न कसरी?
सामान्यतया बच्चा जन्मिन 9 महिना लाग्छ, यो जन्मिनलाई झन्डै 18 महिना जति लाग्यो है। अलिकति राम्रैसँग जन्मेको छ, हिष्टपुष्ट भएर जन्मेको छ, अलिकति राम्रै टनिक सनिक खाएकी छिन् यसकी आमाले भनेको यसको जन्मकर्ताले, स्क्रिप्ट राइटरहरूले, आमा बाउ सबैले। अब यसमा के भयो भने एउटा घटना भनौँ एउटा अथवा एउटा रमाइलो घटना सुन्नमा आयो। सुन्नमा कसरी आयो भने हामी जमघट, म सबैलाई थाहा भएकै कुरा हो, मेरो साथीभाइहरूलाई पनि थाहा छ। विशेष गरी म कान्तिपुर पब्लिकेसनको साप्ताहिकमा आबद्ध छु। अनि साप्ताहिकका प्रधान सम्पादक सुभाष ढकाल दाईले एउटा घटना सुनाउनु भयो, साह्रै रमाइलो घटना। हामी चिया पिएर बसिरहेका थियौँ साप्ताहिकका सबैका सहकर्मीहरू। त्यो चिया पिएर बस्दाखेरि हामी एकदमै चिया पिएर है, च्यापिएर होइन फेरि राम्रो छ। त्यो बेलामा बसिराख्दाखेरि उहाँले एउटा घटना सोध्यो, घटना यति रमाइलो थियो कि हाँस्यौँ हामी, आँखाबाट आँसु निस्कियो। त्यसपछि त्यो घटना विचार गरेँ मैले, अनि दाइलाई भने दाइ यो त सिनेमा बन्ने खालको घटना छ, यसलाई यसमा अलिकति राम्रो तरिकाले स्क्रिप्ट गरियो भने यो सिनेमा बन्छ, यसलाई किन सिनेमा नबनाउनु त भन्ने कुरा भइसकेपछि मैले अन्तत दाइले ल हुन्छ गरौँ न त, अलिकति थप्ता गरेर दाइसँग बसेर अलिकति सरसल्लाह गरियो, एउटा लाइन एउटा कथा तयार भयो, सानो कथा। अनि त्यो कथालाई हामी त्यो लघु कथा जस्तो थियो, त्यसलाई त्यसपछि हामीले विजय अधिकारी पटकथाकार यसको र हामी संवाद लेख्ने म, जया शर्मा र विजय अधिकारी हामी बसेर यसलाई कम्प्लिट एउटा कथाको रूपलाई एउटा फिल्मको कथा बनायौँ, स्क्रिप्ट बनायौँ। स्क्रिप्ट तयार भयो। स्क्रिप्ट तयार भइसकेपछि अब हामीलाई चाहिएको थियो पैसा हाल्ने मान्छे, लगानी गर्ने मान्छे व्यक्ति चाहिएको थियो। अब हामीले धुइँपताल गरेर खोज्न थाल्यौँ, भेटिएनन् कोही, किनभने म अब पत्याएनन् मलाई, सिधै हिसाबले भन्दा मलाई कसरी पत्याएनन्, एउटा यत्रो पत्रकारिता गरिरहेको कलम चलाइरहेको केटोले के एक्सन भन्न सक्ला भन्ने पनि भयो होला। मेरो विगत थाहा पाउनेहरूलाई मैले भेट्न थालेँ। त्यसपछि मेरो विगत थाहा पाउने मध्ये एकजना प्रदीप कुमार उदय पनि हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो कि म एसिस्टेन्ट डाइरेक्टर थिएँ पहिला भनेर, उहाँ पुरानो चलचित्रकर्मी हुनुहुन्छ। अनि प्रदीप दाईलाई फोन गरेर दाइ लौ न भेट्नु पऱ्यो एकचोटि भने भेटेँ। दाइ यस्तो यस्तो छ, मलाई एकजना लगानीकर्ता तपाईँले खोजिदिनु पऱ्यो। उहाँ चाहिँ किन उहाँ त वितरक पनि भएको कारण उहाँसँग निर्माताहरू टन्नै थिए। अनि कथा सुनाउनुहोस् न मलाई भन्नुभयो, मैले कथा सुनाइदिएँ उहाँलाई, मलाई स्क्रिप्ट सुनाइदिएँ। सुनेपछि उहाँ यति प्रभावित हुनुभयो कि तपाईँले कथा भन्ने शैली जुन छ, स्टाइल छ, त्यो स्टाइलबाट म धेरै प्रभावित भएँ र सुन्दाखेरि म रोचक पनि लाग्यो, अझ सिनेमा बनेपछि हेर्दा झन् रमाइलो बन्छ जस्तो लाग्यो। ल हुन्छ तपाईँ अरू निर्माता नखोज्नु, मै बनाउँछु यो फिल्म भनेर उहाँले भनिसकेपछि त्यसपछि हामी ढुक्क भयौँ र केही समय लाग्यो फिल्म बनाउनुको लागि। हामीले तयारी गऱ्यौँ, स्क्रिप्ट अझै परिमार्जन गर्दै गयौँ, प्रदीप दाईको सल्लाह पनि भयो, अरू साथी सदस्य चलचित्र पत्रकार संसदको अध्यक्ष हुनुहुन्छ शान्तिप्रिय दाई, उहाँसँग पनि मैले सल्लाह गरेर अरू साथीभाइहरूसँग सल्लाह गर्दै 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 स्क्रिप्टको बारेमा सल्लाह गर्दै गर्दै हामीले एउटा राम्रो स्क्रिप्ट तयार पार्यौँ र यो चलचित्र अहिले आएर जन्मियो भनौँ न, यसरी जन्मियो।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।